नमस्कार दर्शकवृन्द, सहारा पार्टी टिभीको यो कोरोना भाइरस सम्बन्धी लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। हामी बिहानको 10 बजेको कोरोना भाइरस सम्बन्धी नेपाली समय 10 बजेको लाइभ अपडेट लिएर आइसकेका छौँ। पछिल्लो समय विश्वमा के कति अवस्थामा छ कोरोना भाइरसको, त्यसको बारेमा तातो जानकारी दिनको लागि हामी हरेक घण्टा यसरी नै लाइभ अपडेटमा आउने गर्दछौँ। विश्वमा अहिलेसम्म 19,25,179मा कोरोना भाइरस देखिएको छ, जसमध्येमा 1,19,679 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1,331 जना नयाँ संक्रमित फेला परेका छन् भने 81 जनाले ज्यान गुमाएका छन्। यो विश्वको तथ्याङ्क हो। विश्वमा अहिलेसम्म 4,45,023 जना उपचारपछि डिस्चार्ज भएका छन्। 13,60,487 जना 57 जनाको उपचार जारी छ भने 51,764 जनाको अवस्था विश्वमा अझै पनि क्रिटिकल रहेको छ। सबैभन्दा बढी क्षति मानवीय र संक्रमणको हिसाबले अमेरिका अग्रस्थानमा छ। अमेरिकामा अहिलेसम्म 5,87,155 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा त्यहाँ 23,644 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 214 जनाले ज्यान गुमाएका छन् भने 214 जना नयाँ संक्रमित फेला परेका छन् भने 4 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म अमेरिकामा 36,948 जना डिस्चार्ज भएका छन्। 5,26,563 जनाको अहिले उपचार त्यहाँ जारी छ भने 12,772 जनाको अवस्था निकै नै क्रिटिकल रहेको छ। यो अमेरिकाको तथ्याङ्क हो। त्यस्तै यता स्पेनमा 1,70,079 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 17,756 जनाको ज्यान गएको छ। इटालीमा अहिलेसम्म 1,59,516मा कोरोना भाइरस देखिँदा त्यहाँ 20,465 जनाले ज्यान गुमाएका छन् भने अहिलेसम्म त्यहाँ 35,435 जना उपचारपछि डिस्चार्ज भएका छन्। 1,03,616 जनाको उपचार जारी छ, जसमध्येमा 3,260 जनाको अवस्था निकै नै क्रिटिकल रहेको छ। यता फ्रान्समा अहिलेसम्म 1,36,779 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 14,967 जनाको ज्यान गइसकेको छ। अहिलेसम्म त्यहाँ 27,718 जना डिस्चार्ज भएका छन्। 94,094 उपचारपछि उपचाररत छन् भने 6,821 जनाको अवस्था फ्रान्समा अहिले पनि क्रिटिकल रहेको छ। यता जर्मनीमा 1,30,072 जनामा कोरोना भाइरस देखिँदा 3,194 जनाको ज्यान गएको छ। 64,300 डिस्चार्ज भएका छन्। 62,578 जनाको उपचार जारी छ भने 4,895 जनाको अवस्था जर्मनीमा अझै पनि क्रिटिकल रहेको छ। यता युकेमा अहिलेसम्म 88,621मा कोरोना देखिँदा 11,329 जनाको ज्यान गएको छ। यहाँ अहिले पनि 76,948 जनाको उपचार जारी छ भने 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। यता चाइनामा अहिलेसम्म 82,249 जनामा कोरोना देखिँदा त्यहाँ 3,341 जनाको ज्यान गएको छ। अहिलेसम्म चाइनामा विश्वमै सबैभन्दा बढी कोरोना भाइरसबाट संक्रमित हुनेहरू डिस्चार्ज भएको तथ्याङ्क चाइनामा रहेको छ। चाइनामा 77,738 जना उपचारपछि डिस्चार्ज भएका छन्। अहिले पनि चाइनामा 1,170 जना कोरोनाका संक्रमित छन् भने 116 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा 73,303मा कोरोना भाइरस देखिँदा 4,586 जनाको ज्यान गएको छ। टर्कीमा 61,049मा कोरोना देखिँदा त्यहाँ 1,296 जनाले ज्यान गुमाएका छन्। बेल्जियममा अहिलेसम्म 30,589 जनामा कोरोना देखिँदा त्यहाँ 3,903 जनाको ज्यान गएको छ। नेदरल्यान्ड्समा अहिलेसम्म 26,551 जनामा कोरोना देखिँदा त्यहाँ 2,823 जनाले ज्यान गुमाएका छन्। स्विजरल्यान्डमा अहिलेसम्म 25,688मा कोरोना देखिँदा त्यहाँ 1,138 जनाको ज्यान गएको छ। यता क्यानाडामा 25,680मा कोरोना देखिँदा 780 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा अहिलेसम्म 23,723 जनामा कोरोना देखिँदा त्यहाँ 1,355 जनाको ज्यान गएको छ। यो ब्राजिलको तथ्याङ्क। ब्राजिलसँगै अब कुरा गरौँ हामी रुसियामा। रुसियामा अहिलेसम्म 18,328मा कोरोना भाइरस देखिँदा त्यहाँ 140 जनाको ज्यान गएको छ। पोर्चुगलमा 16,934मा कोरोना देखिँदा 535 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 14,041मा कोरोना देखिँदा 368 जना ज्यान गुमाएका छन्। इजरायलमा अहिलेसम्म 11,586मा कोरोना देखिँदा 116 जनाको ज्यान गएको छ। स्विडेनमा अहिलेसम्म 10,948मा कोरोना देखिँदा 919 जनाले ज्यान गुमाएका छन्। यता आयरल्यान्डमा अहिलेसम्म 10,647मा कोरोना देखिँदा 365 जनाको ज्यान गएको छ। साउथ कोरियामा अहिलेसम्म 10,564मा कोरोना देखिँदा त्यहाँ 222 जनाको ज्यान गएको छ। छिमेकी राष्ट्र भारतमा अहिले 10,453 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 358 जनाले ज्यान गुमाएका छन्। यो भारतमा रफ्तारमा कोरोना भाइरसको संक्रमण बढिएको छ, जसका कारण नेपालमा पनि बढ्ने सम्भावना तीव्र रूपमा बढेको छ। जस कारणले गर्दाखेरि नेपाल सरकारले र भारत सरकारको समन्वयमा आज मात्रै फेरि पनि लकडाउन थप्ने निर्णय भइरहेको छ। भारतमा अहिले केही समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन गर्ने तयारी छ भने नेपालमा नेपालका प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक 11 बजे लगभग बोलाएका छन् र लकडाउन थपघट गर्ने निदो आज नै हुने देखिएको छ। यता पेरुमा 9784मा कोरोना देखिँदा 216 जनाको ज्यान गएको छ। जापानमा 7645मा कोरोना देखिँदा 143 जनाको ज्यान गएको छ। इक्वेटरमा 7529मा कोरोना देखिँदा 355 जनाको ज्यान गएको छ। चिलीमा 7525मा कोरोना देखिँदा 82 जनाको ज्यान गएको छ। पोल्यान्डमा अहिलेसम्म 6934मा कोरोना देखिँदा 245 जनाले ज्यान गुमाएको अवस्था छ। यता रोमानियामा 6633मा कोरोना देखिँदा 331 जनाको ज्यान गएको छ। नर्वेमा 6605 जनामा कोरोना देखिँदा 134 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा 6394मा कोरोना देखिँदा 61 जनाले ज्यान गुमाएका छन्। डेनमार्कमा 6318मा कोरोना देखिँदा त्यहाँ पनि अहिलेसम्म 285 जनाको ज्यान गएको छ। क्रोएसियामा अहिलेसम्म 6059मा कोरोना देखिँदा 143 जनाको ज्यान गएको छ। पाकिस्तानमा 5707मा कोरोना देखिँदा 96 जनाको ज्यान गएको छ। मेक्सिकोमा अहिलेसम्म 5014मा कोरोना देखिँदा 332 जनाको ज्यान गएको छ। साउदी अरेबियामा अहिलेसम्म 4934मा कोरोना देखिँदा 65 जनाको ज्यान गएको छ। फिलिपिन्समा 4932मा कोरोना देखिँदा 315 जनाको ज्यान गएको छ। मलेसियामा 4817मा कोरोना देखिँदा 77 जनाको ज्यान गएको छ। इन्डोनेसियामा 4557मा कोरोना देखिँदा 379 जनाको ज्यान गएको छ। युएईमा अहिलेसम्म 4521मा कोरोना देखिँदा 25 जनाको ज्यान गएको छ। सर्बियामा 4064मा कोरोना देखिँदा 86 जनाको ज्यान गएको छ। पानामामा 3472मा कोरोना देखिँदा 94को ज्यान गएको छ। लक्जमबर्गमा 3292 जनामा कोरोना देखिँदा 69 जनाको ज्यान गएको छ। हामीले टप 20का कुरा गरेका छौँ। यो विश्वको तथ्याङ्क। विश्वमा अहिलेसम्ममा निकै नै भयावह रूपमा अमेरिकामा कोरोना भाइरसको आक्रमण बढिरहेको छ, सङ्क्रमण बढिरहेको छ। त्यहाँ 5 लाख भन्दा बढी कोरोना भाइरसका सङ्क्रमित छन् भने त्यहाँ 20,000 भन्दा बढीमा ज्यान गइसकेको अवस्था छ। यो विश्वको तथ्याङ्क हो। तपाईँहरूलाई हामीले जस्तोको जस्तै अपडेट गरेका छौँ। हामी हरेक घन्टा यसरी नै लाइभ अपडेट गर्नेछौँ। हामी अब केही समयपछि हामी विश्वका जुन प्रशान्तहरू छन्, जुन प्रदेशहरू छन्, प्रशान्तहरू, हिन्द प्रशान्त, एसिया, प्यासिफिक जुनहरू छन्, यिनीहरूको हामी प्रत्येक प्रशान्त अनुसारको हामी तपाईँहरूलाई क्याटेगोरी वाइज कुन देश कुन प्रशान्तमा कति कोरोना भाइरसका सङ्क्रमित छन्, त्यहाँको अवस्था के छ, त्यसको लाइभ अपडेट लिएर आउने नै छौँ। अहिलेको लागि भने हामी बिदा चाहन्छौँ। तपाईँहरू भने हाम्रो सारा पार्टी टिभी हेर्दै गर्नुहोला। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा लेटेस्ट अपडेट्स, कोरोना भाइरसको अपडेट्ससँगै विभिन्न विश्वमा चलेका गतिविधिहरू हामी जस्ताको जस्तै तपाईँहरूसम्म पस्किने गर्छौँ। अहिलेको लागि भने बिदा चाहन्छौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला। नमस्ते।